नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हाम्रो काठमाडौँको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, हाम्रो काठमाडौँ काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हो। हामीले यसमा काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरूलाई यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। लागौँ दर्शकवृन्द आजका गतिविधितर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का ज्येष्ठ नागरिकहरूलाई वडा कार्यालयले निजहरूकै वासस्थानमा गई ज्येष्ठ नागरिक विशेष सम्मानबाट सम्मानित गरेको छ। महानगरपालिकाको विशेष योजना अन्तर्गत वडा कार्यालयले ज्येष्ठ नागरिकहरूलाई बिहिबार प्रति व्यक्ति 12,000 रुपैयाँ नगद राशिसहित सम्मानित गरेको हो।
बायु स्वास्थ्य लाभया कामना यानाः थ्व महानगरपालिकां ब्यूगु विशेष भत्ता का। बायु दीर्घायुया कामना यानाः भति भतिचां खर्च महानगरं ब्यूगु का थ्व। ज्येष्ठ नागरिकतय्त मांयात नं का। यक्व यक्व।
सम्मान ग्रहणका लागि वडा कार्यालयसम्म आउन नसक्ने ज्येष्ठ नागरिकहरूलाई वडाले यो सेवा उपलब्ध गराएको हो। महानगरभित्र स्थायी बसोबास भएका 80 वर्ष वा सोभन्दा माथिका पुरुष र 75 वर्ष वा सोभन्दा माथिका महिला ज्येष्ठ नागरिकहरूलाई महानगरले विशेष योजना अन्तर्गत प्रति वर्ष प्रति व्यक्ति 12,000 रुपैयाँ नगद राशिसहित सम्मानित गर्दै आएको छ। यो वर्ष वडा नम्बर 7 मा सम्मानित हुनुहुनेहरूमा 191 महिला र 83 पुरुष गरी 274 जना ज्येष्ठ नागरिक हुनुहुन्छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र फोहोर व्यवस्थापनका चर्चा बहसका विषय बेला बेलामा हुने गरेको छ। तर विद्युतीय सामग्रीहरूको फोहोर व्यवस्थापनका विषयमा भने चर्चा र बहस हुन सकेको छैन। तपाईँ हामीले हाम्रो घरमा प्रयोग गर्ने या कार्यालयमा प्रयोग गर्ने विद्युतीय उपकरणहरू र त्यसका फोहोरजन्य व्यवस्थापन कसरी गरिरहेका छौँ, यो एउटा जटिल समस्याका रूपमा उत्पन्न भएको छ। के के समस्या छ विद्युतीय फोहोर व्यवस्थापनका लागि, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
तपाईँ आफूले प्रयोग गरिरहेका विद्युतीय सामग्रीहरू बिग्रियो भने के गर्नुहुन्छ? कतिपय अवस्थामा बनाएर पुनः प्रयोग गर्नुहुन्छ, नबन्ने भए कबाडीवालालाई बिक्री गर्नुहुन्छ। यी सबै नभएपछि अथवा तिनको आयु सकियो वा तिनबाट कुनै लाभ लिन नसकिने भयो भने के गर्नुहुन्छ? अवश्य पनि ती फोहोरमा परिणत भएर फ्याँक्न योग्य वस्तु बन्छन्। तिनलाई अन्य फोहोर सरह नै विसर्जन गर्नुहुन्छ। तर विद्युतीय फोहोर विसर्जनमा भइरहेको यो अभ्यास नितान्त गल्ती छ, किनकि अन्य फोहोर र विद्युतीय फोहोरको प्रकृति फरक छ। यिनले निम्त्याउने समस्या पनि उत्तिकै जटिल छन्। यस प्रकृतिको फोहोरप्रति भने जनचेतना त्यति पाइँदैन। न त फोहोर सङ्कलकले नै यसले निम्त्याउने स्वास्थ्य समस्याका बारेमा बुझेका छन्। एक तथ्याङ्क अनुसार 22% उपभोक्ताले विद्युतीय फोहोरलाई बुझेका छन् भने बाँकी 78% यसप्रति बेखबर छन्। महिला वातावरण संरक्षण समूहकी अध्यक्ष विष्णु थकाली आफ्नो अध्ययनको आधारमा विद्युतीय फोहोर सङ्कलकहरू दिनदिनै जटिल स्वास्थ्य समस्या भोगिरहेको बताउनुहुन्छ।
भित्र जान कसैलाई पनि जान दिँदैन। म एउटा महिला भएको कारणले उहाँहरूले विश्वास गरेर हामीलाई चाहिँ, हामी दुईजनै थियौँ महिलाहरू, हाम्रो प्रोग्राम कोअर्डिनेटर र हामी महिला भएको कारणले उहाँले ट्रस्ट गरेर हामीलाई जान दिनुभयो, तर हाम्रो नाम नभन्ने शर्तमा उहाँहरूले जान दिनुभयो र त्यो भित्र हामी गयौँ र यस्तो भयावह स्थिति थियो फोहोर मेलाको, कसरी कलेक्सन हुन्छ, च्यानलहरू के हो, कसरी आउँछ र त्यसलाई कसरी डिसमेन्टल हुन्छ र त्यो कसरी जान्छ भन्ने कुराहरू चाहिँ हामीले देख्यौँ।
विद्युतीय फोहोरले निम्त्याउने स्वास्थ्य तथा वातावरणीय समस्याका विषयमा विश्वव्यापी रूपमा भएका अध्ययन अनुसार यसमा हुने 1000 भन्दा बढी विषाक्त रासायनिक तत्त्वले स्वास्थ्यमा असर पार्ने देखिएको छ। जस्तै ट्युबलाइट, चिम, ब्याट्री, बत्तीका स्विचमा हुने पारोले रोगसँग लड्ने क्षमतामा ह्रास, स्नायु र प्रजनन प्रणालीमा असर गर्ने देखिन्छ। प्रिन्टर, फोटोकपी मेसिन, चार्ज गर्न मिल्ने ब्याट्री आदिमा क्याडमियम नामक तत्त्व हुन्छ, जसले दीर्घकालीन रूपमा स्वास्थ्यमा असर गर्नुका साथै क्यान्सर पनि निम्त्याउन सक्छ। नेपालमा देशभर 15,000 देखि 20,000 को संख्यामा फोहोर सङ्कलकहरू छन्। यिनमा 52% नेपाली र 48% भारतीय नागरिक छन्।
यिनमध्ये 1271 जनामा गरिएको अध्ययन अनुसार विद्युतीय फोहोर सङ्कलकहरू अधिकांशमा छालाजन्य रोग, मानसिक स्वास्थ्यमा जटिलता लगायतका समस्या देखिएको छ। फेस नेपालका युवराज बरालका अनुसार विद्युतीय फोहोर सङ्कलकहरू मात्र होइन, उनीहरूका बालबालिकाहरू पनि प्राथमिक स्वास्थ्य सेवाबाट समेत वञ्चित छन्।
र यो किनभने अल्टिमेट सबभन्दा च्यालेन्जिङ पार्ट चाहिँ के छ भने यो कलेक्सन सिस्टममा रिसाइक्लिङ प्लान्ट बनाए पनि त्यो ब्याट्री म्यानेजमेन्ट अथवा जुन लिडसँग सम्बन्धित विषयहरू चाहिँ कलेक्सन सिस्टम थ्रु चाहिँ त्यो रिसाइक्लिङ प्लान्टमा आएन भने जति जति गरे पनि त्यो अल्टिमेट चाहिँ रिकभरी गर्न सकिँदैन।
विश्वव्यापी रूपमा नै विद्युतीय फोहोर अहिले एक विकराल स्वास्थ्य तथा वातावरणीय समस्या बन्दै गएको छ। आम उपभोक्ता अन्य फोहोर सरह ठानेर यस्ता विद्युतीय सामग्री कि त अन्य फोहोरसँगै फ्याँक्छन् कि केही दाम लिएर कबाडी सामान क्रेतालाई बेच्छन्। विद्युतीय फोहोरको बुझाइको अभाव र व्यवस्थापनमा ठोस कार्यनीति नहुँदा आम उपभोक्तामा यसको विसर्जनका लागि अन्यलता छ भने यसले दिनदिनै विभिन्न प्रकृतिका समस्या बढाउँदै लगेको छ।
दर्शकबिन, तपाईँ हाम्रा घरभित्रका विद्युतीय उपकरणबाट निस्कने र उपकरणको फोहोर व्यवस्थापन गर्नको लागि जटिल समस्या एकातिर छ भने यसलाई समाधान गर्न पनि सकिन्छ। कसरी समाधान गर्न सकिन्छ यसै सन्दर्भमा तयार पारेको सन्दर्भ सामग्री।
मलाई लाग्छ आउने 2 वर्षभित्र नेपाल टेलिकम र एनसेलको मात्रै 20,000 tons of battery waste रूपमा आउँछ आउने 2 वर्षभित्र। योभन्दा अगाडि त कतिको थाहा छैन। अब अहिले सञ्चालनमा रहेका ब्याट्रीहरू more than 20,000 tons of battery waste रूपमा बाहिर निस्किन्छ, किनभने यी ब्याट्रीहरू मोर देन 5 इयर्स हामी चलाउन सक्दैनौँ।
प्रविधिको परिवर्तनसँगै विद्युतीय सामग्रीको प्रयोग पनि बढ्दै गएको छ। बढ्दो प्रयोगले समस्या पनि सिर्जना गर्दैछ। नेपाल टेलिकमका अधिकारी विनोद पण्डितले भन्नुभए जस्तै विद्युतीय फोहोरको विसर्जन कसरी गर्ने ठोस उपाय छैन। यसै सन्दर्भमा नेपालमा विद्युतीय फोहोर व्यवस्थापनका लागि कस्ता उपाय अपनाउन सकिएला विषयमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। बुधबार राजधानीमा आयोजित कार्यक्रममा अधिकांश वक्ताहरूले जनचेतना अभिवृद्धि र कानुनी संयन्त्रका माध्यमद्वारा यस्तो फोहोरको सफल व्यवस्थापन गर्न सकिने धारणा व्यक्त गर्नुभयो। प्रविधिको प्रयोगमा नेपाल अघि बढ्दैछ। व्यवसायीका अनुसार प्रति वर्ष नेपालमा 60 लाखको संख्यामा फोन आयात हुन्छ। औसतमा एक व्यक्तिले 15 महिनामा फोन सेट परिवर्तन गर्छ। कतिपय अवस्थामा एकै फोन पुनः प्रयोग गरिन्छ, तर प्रयोगमा नरहेका अन्य फोन सेट फोहोर बन्छन्। नेपालमा नयाँसँगै पुनः प्रयोगका सामग्री बढी भित्रिने बताउँदै कार्यक्रममा वन तथा वातावरण मन्त्रालय अन्तर्गत वातावरण विभागकी उपमहानिर्देशक सफला श्रेष्ठले यसले पनि फोहोरको मात्रा बढाउँदै लगेको बताउनुभयो। यसको नियन्त्रणका लागि कानुनी प्रावधान आवश्यक रहेको विभागकी उपमहानिर्देशक श्रेष्ठको भनाइ थियो।
कुनै पनि सफल राष्ट्रको चाहिँ एउटा चाहिँ जुन सफल राष्ट्र हुन्छ त्यसमा चाहिँ यो यङ जेनेरेसनको ठुलो हात हुन्छ र सरकारी निकाय भन्दा पनि गैर सरकारी निकाय, आइएनजिओ, एनजिओ यहाँहरू सबैले चाहिँ यसरी चाहिँ पोलिसी मेकिङमा, पोलिसी बनाउनेमा चाहिँ सहयोग गर्न चाहिँ पर्ने नै हुन्छ र यो चाहिँ एउटा विभिन्न इन्टरनेसनल राष्ट्रहरू, अन्य देशहरूमा पनि भइराखेको यही हो र हाम्रो पनि अहिले यसतर्फ चाहिँ धेरै राम्रो सुधार भएको मैले पाएँ।
विद्युतीय फोहोर व्यवस्थापनका 3 उपाय छन्: रिड्युस, रियुज र रिसाइकल, अर्थात् प्रयोग घटाउँदै लाने, पुनः प्रयोग गर्ने र पुनः चक्रण विधि अपनाउने। यसमा हाल रिडिजाइन अर्थात् नयाँ ढाँचामा पुनः प्रयोग गर्ने पनि थपिएको छ। विकसित मुलुकमा विद्युतीय फोहोर व्यवस्थापनका लागि नयाँ नयाँ प्रविधि अपनाइन्छ, तर नेपालमा यो सबै सम्भव छैन। यहाँ रियुज र रिसाइकलको तरिका अपनाइए पनि त्यो पर्याप्त छैन। त्यसैले केही सामग्री कबाडीमा बेचिन्छन् र बाँकी सबै अन्य फोहोरसँगै विसर्जन हुन्छन्। यसले जटिल समस्या निम्त्याएका छन्। फोहोरजन्य विद्युतीय सामग्री अन्य मुलुकमा निर्यात गर्न कानुनी जटिलता रहेको छ। हानिकारक वस्तुहरूको अन्तर्देशीय ओसार पसार नियन्त्रण सम्बन्धी महासन्धि अर्थात् वासेल महासन्धिले हानिकारक फोहोरहरूलाई अन्य मुलुकमा निर्यात गर्न रोक लगाएको छ। विद्युतीय फोहोरलाई पनि हानिकारक फोहोरमा लिएको छ र नेपाल यो महासन्धिको पक्ष राष्ट्र भएकाले यस्तो फोहोरको ओसार पसार वर्जित छ। तर विद्युतीय सामग्रीमा रहेका केही धातुहरू भने निर्यात गर्न सकिन्छ। यसका लागि सुरक्षा सतर्कता आवश्यक रहन्छ।
अन्तर्देशीय समन्वय आवश्यक पर्ने हुनाले निर्यातमा पनि जटिलता रहेको भन्सार विभागका अधिकारी मनोज निधि वाग्लेको भनाइ थियो।
प्रोड्युसरले जो नेपालको कलेक्टर हो उसले चाहिँ त्यो फेसिलिटीसँग पहिला कम्युनिकेट गर्नुपर्छ। त्यो फेसिलिटी ओके भएपछि चाहिँ उसले इन्भाइरोमेन्ट अथोरिटी थ्रु चाहिँ डकुमेन्टदेखि लिएर सबै कुरा पठाएर त्यसको कन्सेन्ट प्राप्त भएपछि चाहिँ लैजान पाइन्छ। यसको अलग्गै फेरि स्ट्यान्डर्ड पनि छ, प्याकिङ गर्ने स्ट्यान्डर्ड, त्यसको बिच बाटोमा हेजार्डस वेस्टले अरूहरूलाई गर्ने असरहरू सबैको मिटिगेसन गरेर लान पाइनेछ।
व्यवस्थापनको विधि निर्दिष्ट गर्ने कानुनी आधार नहुनु, निर्यातमा जटिलता निम्तनु, यी सबै कारणले विद्युतीय फोहोर विकराल बन्दै गएको छ। फोहोर व्यवस्थापनका लागि कानुनी मापदण्ड तोक्नुपर्ने आवाज उठ्दै गर्दा फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रका कानुन अधिकृत दिपेन्द्र बहादुर ओली भने कानुन निर्माणका लागि यथेष्ट प्रमाण पुगी नसकेको बताउनुहुन्छ। एकै विषय धेरै पक्षसँग जोडिएका हुन्छन्। विषय र प्रमाणलाई आधार मिलाएर प्रभावकारी कार्यान्वयन हुने गरी कानुन बनाउनु पर्ने फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रका कानुन अधिकृत ओलीको प्रश्नोक्ति थियो।
एउटा पोलिसी चलाउँदाखेरि 100वटा अरू पोलिसीहरूमा त्यसको इम्प्याक्ट हुन्छ। हामीले एउटा पोलिसी नयाँ ल्याउँदैमा केही फरक पर्दैन। मैले अघि भने सिलसिलाजीको प्लास्टिक बन्द अभियानको निषेध अभियानको सुरुवात गर्दाखेरि हामीले प्लास्टिक झोला नियन्त्रण नियमन निर्देशिका त पारित गऱ्यौँ, सँगसँगै अर्थ मन्त्रालयले प्रत्येक वर्ष ल्याउने अर्थ विधेयकका कुराहरू त्योसँग जोडिएका छन्। अर्थ विधेयकमा हामीले प्लास्टिकको र मेटेरियल आयातमा कडाइ गर्न सकेनौँ, अरू कुरालाई छोड्न सकेनौँ अथवा ट्याक्स एक्जम्सन गर्न सकेनौँ भने त्यो निर्देशिका बनाएर मात्रै केही फरक पर्दैन, सबैलाई त्यो अर्थ विधेयकले काट्छ।
प्लग वा ब्याट्रीको प्रयोग मार्फत सञ्चालन हुने सामग्रीहरू विद्युतीय सामग्री हुन्। साना साना घरायसी सामग्री जस्तै iron, hair dryer, coffee maker, ठूला ठूला सामग्री जस्तै रेफ्रिजिरेटर, वासिङ मेसिन, डिसवासर, सूचना प्रविधि तथा दूरसञ्चार सम्बन्धी सामग्री जस्तै computer, laptop, printer, scanner, photocopy machine, उपभोग्य सामग्री जस्तै टेलिभिजन, बिजुली बत्तीका सामग्री जस्तै चिम, बल्ब आदि घर तथा कार्यालयमा समान रूपमा प्रयोग गरिने विद्युतीय सामग्री हुन्। विद्युतीय सामग्री काम नलाग्ने भएपछि अथवा बिग्रिएपछि उत्सर्जन हुने फोहोर नै विद्युतीय फोहोर हो। विश्वव्यापी रूपमा सन् 2014मा वार्षिक 4 करोड टन विद्युतीय फोहोर उत्सर्जन भएको तथ्याङ्क छ भने नेपालमा यसको तथ्याङ्क अध्यावधिक भएको पाइँदैन। संयुक्त राष्ट्र सङ्घको वातावरण कार्यक्रमले अनुमान गरे अनुसार प्रत्येक वर्ष विश्वमा करिब 5 करोड टन विद्युतीय फोहोर उत्सर्जन हुन्छ र यो मात्रा वर्षेनी 3 देखि 5 प्रतिशतले वृद्धि भइरहेको छ। कानुनी प्रावधान होस् या जनचेतनाको अभिवृद्धि, कुनै पनि विधिले विद्युतीय फोहोरको वैज्ञानिक व्यवस्थापन भने आवश्यक छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।